नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको नयाँ प्रस्तुतिमा यहाँहरू सबैलाई म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आजदेखि हामी एउटा नयाँ विषयको चर्चा गर्दैछौँ, अर्थात् हाम्रो मानवीय मूल्यको एउटा महत्त्वपूर्ण सन्दर्भलाई आज हामी चर्चाको विषय बनाउँदैछौँ। हाम्रो मानवीय मूल्य अन्तर्गत थुप्रै सन्दर्भहरू छन्। एक मानवको जीवन महत्त्वपूर्ण हुनको लागि, मूल्यवान हुनको लागि कति धेरै विशेषता आवश्यक पर्छ, कति धेरै गुणहरू आवश्यक पर्छ, कति राम्रो स्वभावहरूको आवश्यक पर्छ। त्यसै अन्तर्गत यो मानवीय मूल्य अन्तर्गत थुप्रै गुणहरूमध्ये एउटा असाध्यै प्रिय शब्द छ अथवा सदा प्रयोगमा आइरहने शब्द छ, एउटा गुण छ भनौँ, त्यो हो प्रेम। यो प्रेम भनेको के हो? यो प्रेमको भूमिका हाम्रो जीवनमा कस्तो रहन्छ? कसरी प्रेमयुक्त बन्न सक्छौँ, कसरी सबैलाई प्रेम दिन सक्छौँ र कसरी सबैबाट प्रेम लिन सक्छौँ? यो असाध्यै महत्त्वपूर्ण विषयको चर्चाको प्रारम्भ अब हामी गर्दैछौँ। यसका लागि यो विषयमा चर्चा गर्नको लागि हामीसँगै हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक आदरणीय राजयोगिनी ब्रह्माकुमारी शर्मिला दिदी। आउनुहोस्, उहाँलाई प्रस्तुतिमा स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। हामीले हाम्रो मानव जीवनमा हाम्रो मानव जीवनका थुप्रै मूल्यहरूको कुरा गर्दाखेरि हाम्रो मानवीय स्वभावहरू, मानवीय गुणहरूको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ।
हजुर
स्मरण गर्न सक्छौँ, हामी कुरा गर्न सक्छौँ।
हजुर
हामी मानवभित्र कति धेरै गुणहरू हुन्छन्, कति धेरै अवगुणहरू हुन्छन्। हामीलाई अगाडि बढाउनको लागि, यो जीवन सफल बनाउनको लागि कति धेरै तत्त्वहरूले प्रभाव पारिरहेको हुन्छ, होइन दिदी?
हजुर हजुर हजुर।
यो हाम्रो मानवीय मूल्यको बारेमा अलिकति कुरा गरौँ, त्यसपछि हामी यो प्रेमको बारेमा चर्चा गरौँला। हाम्रो मानवीय जीवनको मूल्यको बारेमा कुरा गरौँ, कति मूल्यवान छ हाम्रो मानवीय जीवन, यो अलिकति यो विषयको चर्चा गरेर त्यसपछि हामी आजको मूल विषय प्रेमको बारेमा कुरा गरौँला।
मानवीय मूल्य भन्नाले यहाँले अत्यन्त गहिरो कुरा राख्नुभयो र वास्तवमा मानवीय मूल्य भन्नाले यही बुझिन्छ कि मानवभित्र हुनपर्ने जुन गुण, विशेषता, कला र खुबीहरू, उसभित्र हुनुपर्ने खुबी अथवा गुणलाई नै सद्गुण भनिन्छ। सद्गुण नै मानव जीवनको श्रेष्ठ श्रृङ्गार हो, शोभा हो, उसको जीवनको सौन्दर्य पनि हो। सद्गुणले नै मानव जीवनलाई एउटा श्रृङ्गारले भरिए जस्तै सुन्दर बनाउँछ र जुन गुणले सजिएको व्यक्ति सबैलाई मनपर्छ, किनकि जुन गुणको गहना लगाएको छ भने त्यो गुणले सबै उसको नजिक हुन पुग्छन्। त्यसैले मानव यस्तो प्राणी हो जुन प्राणीको नजिक भगवान पनि कुर्बान हुन चाहनुहुन्छ, उहाँ उसप्रति समर्पण हुन चाहनुहुन्छ। देवताहरू पनि मानवसँग केही अपेक्षा राखेका हुन्छन् भने साधकहरूले पनि मानवभित्र केही छ त्यसलाई जागृत गरौँ भन्ने चाहना राख्नु भएको हुन्छ। वास्तवमा मानव जीवन एक प्रकारको एक यस्तो स्रोत हो नि, जुन जीवनमा हामी भित्रका क्वालिटीहरूलाई प्रस्फुटित गर्न सक्छौँ। त्यसैले मानवीय मूल्य मानव जीवनको श्रेष्ठ श्रृङ्गार र सुन्दरता अथवा माधुर्य हो, जुन माधुर्यको आधारमा नै जीवन सबैको लागि प्यारो, सुन्दर र सबैको लागि सुखी र समाजको लागि पनि एउटा आदर्श जीवन बन्न पुग्छ।
धेरै राम्रो। एउटा व्यक्ति परिवारको प्रिय बन्न सकेमा, एउटा व्यक्ति उसको कार्य क्षेत्रमा प्रिय बन्न सकेमा, एउटा व्यक्ति समाजको अथवा सबैको एउटा प्रिय बन्न सकेमा, एउटा व्यक्ति देशको प्रिय बन्न सकेमा, आदर्श व्यक्ति बन्न सकेमा, एउटा व्यक्ति विश्वकै नमुना बन्न सकेमा, त्यो नै एउटा सफल व्यक्ति र मूल्ययुक्त व्यक्ति हो भनेर हामी भन्न सक्छौँ।
हजुर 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 हजुर, एकदमै, यसमा दुई मत नै छैन।
हजुर, त्यही सफल व्यक्ति हुनको लागि, त्यही मूल्यवान व्यक्ति हुनको लागि, त्यही आदर्शयुक्त एउटा उदाहरणीय व्यक्ति बन्नको लागि थुप्रै विशेषता र थुप्रै गुणहरू हुन्छन् नै।
हजुर हजुर
त्यसभित्रको एउटा मात्रै गुणको चर्चाको प्रारम्भ आजदेखि हामी गरौँ दिदी। अब यो प्रेम भन्ने जुन शब्द छ, यो जीवनमा यो प्रेमको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर हजुर
प्रेमलाई धेरैजनाले धेरै तरिकाले बुझ्नु पनि भएको हुनसक्छ, धेरै प्रकारका परिभाषा पनि हुन सक्छन् प्रेमका, बुझाइ अनुसार, दृष्टिकोण अनुसार, भोगाई अनुसार, परिस्थिति अनुसार, भूमिका अनुसार, होइन?
हजुर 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 एकदमै हजुर
प्रेम फरक फरक अवस्थामा त्यसको परिभाषा फरक हुन सक्छ। तर समग्र प्रेमलाई समेटेर प्रेमलाई यतिखेर हामीले चर्चा गर्दाखेरि, यसलाई परिभाषा दिनुपर्दाखेरि हामी कसरी बुझ्न सक्छौँ प्रेम भनेको के हुन सक्छ?
हजुर। अत्यन्त गहिरो र उत्तर दिन कठिन कुरा यहाँ आएको छ।
हो,
वास्तवमा प्रेम भनेको के हो भन्ने कुरा यहाँले राख्नुभयो। सही मानेमा भन्नुपर्दाखेरि प्रेमलाई हामी कुनै व्याख्या गर्न सक्दैनौँ। प्रेम भनेको त्यो चिज हो, प्रेम एउटा शब्दको गागरमा हामीले समाउन सक्दैनौँ।
सही हो।
प्रेम भनेको सागर हो, प्रेम भनेको अनुभूति हो, प्रेम भनेको हामीभित्र भएका अनन्त गुणहरूको स्रोत हो। किनकि प्रेमको विषयमा आज हामीले संसारमा हेर्छौँ, कति गीतकारहरूले गीत बनाउनुहुन्छ, कविहरूले कविताहरू बनाउनुहुन्छ, या कति लेखकहरूले प्रेमको विषयमा लेख्नुहुन्छ। लास्टमा उहाँको निचोड यही रहन्छ कि जो मैले भन्न चाहेको थिएँ त्यो मैले पूर्ण गर्न सकिनँ, मैले जुन व्यक्त गर्न चाहेको थिएँ त्यो व्यक्त गर्न सकिनँ।
हो,
वास्तवमा प्रेम यस्तो गहिरो विशेष गुण हो, अनुभूति हो, जुन हामीभित्रको सुन्दरता हो, जुन सुन्दरतालाई हामीले पूर्ण रूपले व्यक्त गर्न सकिँदैन। यहाँनिर मैले यहाँको ध्यान खिचाउन चाहन्छु कि आध्यात्म र विज्ञानको दुईटा पाटो छ, हैन? एउटा सिक्काको दुईटा पल्डा भए जस्तै आध्यात्म र विज्ञानको पनि दुई पाटो छ।
हजुर।
विज्ञान भनेको पहिला जान्नु, बुझ्नु अनि त्यसपछि त्यसको अनुभव गर्नु, हैन? जसरी हामीले विज्ञान पढ्दाखेरि कहिलेकाहीँ भाषा, गणित, हैन, त्यसमा अनेक कुराहरू आउँछ र जुन हामीले फिजिक्समा, केमिस्ट्रीमा हेर्छौँ कि पहिला चिजलाई बुझ्नु, जान्नु अनि बल्ल त्यसको व्याख्या गर्नु, अनुभूति गर्नु। जसरी एउटा केमिस्ट्री ल्याबोरेटरीमा कोही व्यक्ति पस्यो भने त्यहाँ पसिसकेपछि कुन कुन केमिकल्सहरू कति मात्रामा मिसाउने हो त्यो कुरा उसलाई त्यो जानकारी भएन भने त्यहाँ कुनै दुःखदायी घटना हुन सक्छ, विस्फोट हुन सक्छ।
हो हो, कम्पोजिसन नमिल्यो भने।
त्यहाँ उस नमिल्यो भने त्यहाँ एउटा घटनाको रूप लिन सक्छ। त्यसलाई जान्न आवश्यक पर्छ, जानिसकेपछि त्यसको अनुभव हुन्छ। तर आध्यात्म भनेको यस्तो कुरा हो नि जसलाई हामीले पहिला अनुभूति गर्छौँ अनि बल्ल त्यसको कुरा बुझ्न र बुझाउन सक्छौँ। त्यसैले म यहाँलाई भन्न चाहन्छु, प्रेम भनेको के हो भनेर सोध्नुभन्दा पनि आजैदेखि हामी प्रेम गर्न सिकौँ, प्रेमपूर्वक रहन सिकौँ र प्रेमको अनुभूति गर्न सिकौँ। वास्तवमा प्रेम भनेको एउटा यस्तो कुरा हो जसरी एउटा घर बनाउनको लागि हामीलाई कति मेटेरियलहरूको आवश्यक पर्छ। जसरी हामीले घर बनाउन पर्यो, सुन्दर भवन बनाउन पर्यो भने त्यहाँ बालुवा चाहिन्छ, गिटी चाहिन्छ, फलाम रडहरू चाहिन्छ। त त्यस्तै गरेर धेरै मेटेरियलहरू जम्मा गर्छौँ र त्यो सबैलाई जोड्ने काम केले गर्छ?
सिमेन्टले, हजुर।
सिमेन्टले गर्छ। त्यो सिमेन्टले सबैलाई जोडेपछि त्यो सुन्दर भवनको निर्माण हुन्छ। त्यस्तै प्रकारले यो आज संसारमा व्यक्तिलाई समाजसँग जोड्ने, समाजलाई देशसँग जोड्ने, देशलाई राष्ट्रसँग जोड्ने, राष्ट्रलाई विश्वसँग जोड्ने एउटा ठुलो एउटा भूमिका खेल्ने र संसारमा वसुधैव कुटुम्बकमको भावना जागृत गर्ने आधार, स्तम्भ र माध्यम हो भने त्यो एउटै माध्यम हो, प्रेम।
प्रेम।
त्यसैले प्रेमको परिभाषा धेरै गहिरो छ। हामीले त्यो प्रेमको गहिरो चिन्तन गर्यौँ भने हामीभित्रै प्रेमको मूल फुट्न थाल्छ।
प्रेम भनेको भावना र प्रेम भनेको अनुभूति, यो हुन सक्छ?
हजुर हजुर,
भावना र अनुभूति को आधारमा प्रेमलाई हामीले केही चर्चा गर्न सक्छौँ?
सक्छौँ।
प्रेम देखाउने चिज होइन। जसरी हामीले देख्छौँ नि, ठुलो ठुलो कम्पनीहरू, कल कारखानाहरू चलिराखेको हुन्छ, सामानहरू निस्किराखेको हुन्छ, चल्दा चल्दै अचानकै त्यो फ्याक्ट्री रोकिन पुग्छ। त रोकिँदाखेरि किन रोकियो, के कारणले रोकियो भन्ने कुराहरूमा धेरैको चिन्तन चल्छ र त्यो रिसर्च गर्दा, चेक गर्दा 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 लास्टमा हेर्दा त्यो रोकिनुको पछाडि सानो एउटा पेचकिल्ला खुस्केको हुन्छ।
हो।
त्यो पेचकिल्ला खुस्केको कारणले गर्दा त्यत्रो फ्याक्ट्री कम्पनी रोकिन पुग्छ भने जस्तै हाम्रो जीवनमा, समाजमा सुखदायी र आनन्ददायी शान्तिमय समाजको निर्माण गर्ने, त्यसको लागि यो समाज चाहियो भनेर अनुभूति गर्ने र त्यो कुरालाई गहिरो एक्सप्रेसन सबैको अगाडि जनाउने आधार भनेको प्रेम हो। जसरी एउटा स्क्रुले जुन मेसिनलाई मजबुत बनाउँछ नि, सानो हुन्छ स्क्रु तर मजबुत बनाउँछ, त्यस्तै प्रेम पनि यस एक प्रकारको स्क्रु समान हो, जसले गर्दा जीवनमा हामीलाई आफूभित्र आनन्दको, खुसीको, शान्तिको, शक्तिको जुन मजबुती हुने हो नि, त्यो मजबुती ल्याउनमा सहयोग गर्छ।
हो। हजुर, यहाँले भर्खरै एउटा मेसिनको स्क्रुको उदाहरण दिनुभयो प्रेमलाई।
हजुर।
मैले काहीँ कतै यस्तै पढेको थिएँ कि प्रेम भनेको एउटा मेसिनको ग्रिस हो अरे।
हजुर। हजुर।
प्रत्येक मेसिनमा जहाँ जहाँ ग्रिस राखेपछि त्यो पार्ट्सहरू चल्नको लागि सजिलो हुन्छ, सजिलो गरी घुम्छन् भनेर भनेको थियो कि मलाई त्यो सुन्दर लागेको थियो।
हजुर। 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 हजुर।
एउटा मेसिनभित्र त्यो मेसिनहरू चल्दाखेरि घुम्दाखेरि त्यसलाई चिल्लो पदार्थ जो ग्रिस राखेको हुन्छ त्यो चाहिँ प्रेम हो भनेर भनेको थियो।
हजुर। हजुर।
मलाई सुन्दर लाग्यो।
हजुर।
यो सन्दर्भमा केही चर्चा गर्न सकिन्छ?
अवश्य पनि हो, प्रेम एउटा ग्रिज समान हो, त्यो पनि भन्न सकिन्छ। तर प्रेम भनेको कुनै एउटा दुईलाई जोड्ने मिलनको आधार भनेको प्रेम हो। दुई मुटुलाई जोड्ने भनिन्छ नि, त्यस्तै दुई व्यक्तिको जोडाइ, दुई चिजको जोडाइको आधार भनेको प्रेम हो। किनकि जसरी हामीले प्रेम भनेको कुनै हेर्ने हो भने व्यक्ति वस्तु वैभवसँगको कुरो मात्रै होइन, हामी स्वयं एक्लै भए पनि आफूसँग प्रेम गर्न सक्छौँ र जो एक्लै भए पनि प्रेमले आफूमा प्रेममय जीवन बनाउन सक्छ र त्यो प्रेममय जीवनको जुन बाहिर एक्सप्रेसन देखिन्छ नि, उसको खुसीको चेहरा, उसको जुन चेहरा खिलेको हुन्छ, त्यो देख्दा सबैलाई प्रेम जागृत हुन्छ।
हो। हजुर।
त्यसैले प्रेम एउटा सुन्दर पुष्प हो, फुल हो, जुन फुलको सुगन्धले आफू मात्रै सुगन्धित होइन, त्यसले समाजलाई, परिवारलाई, सबैलाई सुगन्धित बनाउन सफल हुन्छ।
त्यो प्रेम सुन्दर फुल हो जो अन्तर्हृदयमा त्यो उम्रिन्छ र मुहारमा फुल्छ, यो भन्न सकिन्छ?
हजुर। हजुर। हजुर, एकदमै।
मुहार नै यो प्रेमको एउटा मोनिटर हो, होइन?
हजुर, एकदमै।
एउटा बाहिर देखिने एउटा आधार हो भन्न सक्छौँ हामी यसो भए।
हजुर, हजुर, एकदमै। किन भन्दा यदि प्रेम छैन भने मान्छेको जीवनमा चिडचिडापन, अशान्ति, एक्लोपन, डिप्रेसन जस्ता अनेक कुराहरू आउँछन्। त्यसैले आज कतिपय प्रेमलाई पनि मान्छेले दुईजना हुनुपर्छ या दुईटाको रूपमा जोड अथवा मिलन प्रेम हो भन्छन्, तर वास्तवमा प्रेमले पहिलो भूमिका आफूसँगै खेल्छ। जब मानिसको आफूभित्र प्रेम हुन्छ नि, अनि आफूले केही गर्ने चाहना जागृत हुन्छ र समाजमा केही गरौँ भन्ने इच्छाहरू र विभिन्न आफूभित्र भएका सही लक्षणहरू अथवा आफूभित्र भएका सम्भावनाहरू बाहिर देखाउन सफल हुन्छ। त्यसैले त प्रेम भनेको एक्लै पनि गर्न सकिन्छ, दुईजनासँग पनि गर्न सकिन्छ र समाजमा पनि प्रेम गर्न सकिन्छ। वास्तवमा यो पवित्र नाम प्रेम भनेको ईश्वरीय वरदान हो।
यो भगवान्ले दिएको एउटा अमूल्य उपहार हो, वरदान हो यहाँले भन्नुभयो।
हजुर।
भर्खरै यहाँले सन्दर्भ उठान गर्नुभयो, प्रेम भनेको त्यसको सुरुवात पहिला आफैसँग हुन्छ, पहिला आफूसँग प्रेम हुन्छ, त्यसपछि अर्को दोस्रो व्यक्तिसँग हुनसक्छ, त्यसपछि तेस्रो व्यक्तिसँग हुँदै सामूहिक रूपमा प्रेम हुनसक्छ, त्यो परिवारको रूपमा जान सक्छ प्रेम, परिवारपछि समाजमा जान सक्छ, समाजमा गएपछि ठुलो व्यापक भएर देशभरि जान सक्छ र विश्वभरि जान सक्छ, त्यो प्रेम फैलिन सक्छ।
हजुर। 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 सक्छ, सक्छ।
तर त्यसको सुरुवात चाहिँ आफैसँग हुन्छ भनेर भन्नुभयो। अत्यन्तै सुन्दर लाग्यो मलाई। आफूसँग एउटा व्यक्तिले कसरी प्रेम गर्न सक्छ, प्रेमको अनुभूति कसरी लिन सक्छ, पहिला आफूसँगको प्रेमको बारेमा चर्चा गर्दै अगाडि बढौँ।
हस्, एकदमै सही कुरा भन्नुभयो यहाँले कि आफूसँगको प्रेम। वास्तवमा प्रेम त आज मान्छेले मलाई अरूले गरिदियो हुन्थ्यो भन्ने चाहना राखेको पाइन्छ, तर सबैभन्दा पहिला यो बुझ्न आवश्यक छ कि प्रेम भनेको दान हो, प्रेम भनेको भिख होइन।
सुन्दर।
आजसम्म हामीले प्रेम एउटा भिखको रूपमा मागिराखेका छौँ। फलानाले मलाई प्रेम गरिदियोस्, बच्चाले सोच्नुहुन्छ मलाई आमा बुवाले माया गरेनन्, हैन, छिमेकीले माया गरेनन्, टिचरले माया गरेनन्, अरूको माया खोजिन्छ। तर सबैभन्दा पहिला म यही भन्न चाहन्छु कि आफूसँग आफैले प्रेम गर्न सिकौँ। आफूसँग प्रेम भनेको के हो त?
हो।
यसमा पनि हामीले स्पष्ट हुन आवश्यक छ, हैन र?
हो।
त वास्तवमा आफूसँग प्रेम भन्नाले अहिले जुन मनोवैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने साइन्टिस्टले पनि यो कुरा प्रुफ गरेको छ, पत्ता लगाएको छ कि हामीले जस्तो खालको विचार गर्छौँ त्यही अनुसारको हर्मोन्स, थिङ्किङको आधारमा हर्मोन्सको क्रिएट हुन्छ। त्यही क्रिएटिभको आधारमा हाम्रो हेल्दी बडी या रोगी कुनै पनि बिमारी हुने यो यसमा आधारित छ भनेर भनेको छ। त्यस हो त हामीले प्रेमयुक्त विचार भन्नाले कि म ज्ञानी छु, ममा यो कुरा क्षमता छ, मैले त्यसलाई गर्नुपर्छ, आफूभित्र क्षमता भएकालाई हेर्नु, अथवा म अरू केही नभए पनि बिहान समयमा उठ्छु, अरू केही नभए पनि अरूसँग झुट बोल्न चाहन्न, यो मेरो आफ्नो विशेषता हो भने यो विशेषतालाई मैले बाहिर निकाल्नुपर्छ र म विशेष व्यक्ति हुँ, भगवानले पठाएको यो संसारमा विशेष कार्य गर्नको लागि भगवानको आशाको दीपक हुँ।
सोचाइको आधारमा।
आफूप्रति पोजिटिभ सोच्नु, शुभ सोच्नु र आफूमा भएका जुन विशेषताहरूलाई चिन्तन गर्नु यो आफूप्रतिको प्रेम हो। जब त्यो प्रेम हामीले विचारमा चिन्तनमा ल्याउँछौँ त्यसपछिको हर्मोन्सले हामीलाई सबैभन्दा पहिला हाम्रो हेल्थलाई माना हेल्दी लाइफ बनाउनको लागि, हेल्थको लागि ठुलो टिप्स पुग्छ। जसरी प्रेमको गहिरो सम्बन्ध केसँग छ त भन्दा मुटुसँग। हामीले बाहिर देख्छौँ नि, प्रेममा घात गर्यो भन्दा मुटुमा बाण हान्यो भनेर एउटा मुटुको आकार देखाउँछ।
हजुर, सही हो।
वास्तवमा त्यो अर्काको मुटुलाई भनेको होइन रहेछ। जसमा आफूसँग आफैले प्रेम गर्दैन त्यो डिप्रेसनमा जान्छ अनि उसलाई हार्ट एट्याकको पनि सम्भावना हुन्छ, उसको तीव्र गतिले प्रेसर बढ्न थाल्छ अथवा संसारमा एक्लोपनको फिल हुन्छ, जसले गर्दा उसको मुटु कमजोर हुन्छ। अनि साइकेट्रिक डक्टरहरू कहाँ लग्यो भने पनि डक्टरले के भन्नुहुन्छ, उसलाई मुटुको बिमारी छ, त्यसैले उसँग प्रेमले बोल्नुहोस् है, माया गर्नुहोस् है, उसलाई चर्को स्वरले नबोल्नुहोस् है। वास्तवमा त्यो बाहिरबाट अरूले गर्ने मायाले मात्रै हाम्रो मुटु दह्रो हुँदैन। त्यसैले हामीले गरेको प्रेमका विचार, शुभ विचार, पोजिटिभ विचारले नै हाम्रो मुटुलाई दह्रो बनाउने रहेछ। त्यसैले हाम्रो मुटुलाई स्ट्रङ गराउने काम हामी भित्र भएको प्रेम शक्तिले नै जागृत गर्दो रहेछ।
पहिला जो व्यक्तिले आफ्नो मूल्य बुझ्नु पर्यो नि, होइन?
हजुर
आफ्नो मेरो जीवनको मूल्य के छ, म कति महत्त्वपूर्ण छु भन्ने बुझ्यो भने त्यो बुझाइ नै प्रेम हो भन्न सक्छौँ।
हजुर,
आफूले आफूलाई बुझ्नु, आफ्नो जीवनको भ्यालु जान्नु नै आफूले आफूसँग गरेको प्रेम हो भन्न सक्छौँ।
सकिन्छ। एकदम सही कुरा गर्नुभयो यहाँले कि हामीले आफ्नो विशेषतालाई चिन्नको लागि केही समय एकान्तमा बसेर, हैन, अरूसँग अपेक्षा नगरिकन हामीले आफूभित्र निहित शक्ति र भएका विशेषतालाई जागृत गर्नको लागि एकान्तमा मेडिटेसन गर्न आवश्यक छ। आफूसँग प्रेम भनेको आफूभित्र भएका विचारहरूलाई सुन्ने प्रयास गर्नु, हैन। जब हामी भित्रबाट अलिकति हल्का शक्तिशाली बन्छौँ नि, अनि त्यो गुण र शक्तिले भरिन्छौँ नि, तब हामी आफूप्रति नै प्रेमको भावना जागृत गर्न सक्छौँ र आफ्नो जीवन आफूलाई प्यारो लाग्छ। र म संसारको कुनै विशेष व्यक्ति हुँ, भगवानले मलाई विशेष कार्यको लागि पठाउनु भएको छ भन्ने कुराको उसलाई फिल हुन्छ र आफूभित्र भएका विशेषताहरूलाई देखिसकेपछि उसलाई हीन भावना हुँदैन र ऊभित्र भएको त्यो शक्ति पावरलाई उसले चिन्छ नि, तब ऊ कसैले पनि केही कुरामा उसलाई हर्ट गर्यो भने पनि उसले त्यो कुराको गिल्टी फिल गर्दैन। यसको लागि म एउटा सानो उदाहरण यहाँलाई दिन चाहन्छु। दुईजना बुवा छोरा एकदम दुर्गम क्षेत्रबाट सहरमा पहिलो पटक आउँदै हुनुहुँदो रहेछ र आउने क्रममा त उहाँले छोरालाई लिएर आउँदाखेरि छोरो पहिलो पटक सहर आएको र सहरलाई हेर्दा एकदम खुसी भए र खुसी हुँदै घुम्ने क्रममा बाउ छोरा एक ठाउँ बस्ने, अब थकै लाग्यो नि, अनि बस्न चाहँदाखेरि एउटा फुटबल ग्राउन्डको नजिक गएर बसेछन्। त्यहाँ जाँदाखेरि त्यहाँ युवाहरू फुटबल खेलिराखेको देखेछन्। छोरा चाहिँले त्यो खेल पहिलो पटक देख्न पाएका रहेछन्। अनि उनले त्यो फुटबल खेलेको हेर्दा हेर्दै हेर्दा हेर्दै उनको मनमा कौतूहलता आयो कि ओहो, यो एउटा बललाई यी सबै मान्छेले खुट्टाले हानिराखेका छन्, उता जान्छ उसले लात्ती हान्छ, उता जान्छ उसले लात्ती हान्छ, यो कहीँ गए पनि सुख पाएको छैन, के गरेका थियो यो बलले र यसलाई यति लात्ती खान परेको छ, के गल्ती गर्यो यो डल्लोले, के भयो भनेर मनको कौतूहलता मेटाउनलाई उनले बुवासँग सोधेछन्, बुवा यो डल्लोले के गरेको छ र यसले यति धेरै सजाय खान परेको छ, यस्तो दुःख यसलाई सहन परेको छ, लात्ती खाइरहेको छ। अनि बुवाकोले बच्चाको त्यस्तो प्यारो एकदम दयनीय प्रश्न सुनिसकेपछि उहाँलाई एकदम दिलमा लाग्यो कि ओहो, छोराले के कुरा सोच्यो, के गर्यो होला। अनि त्यो कुरा सुनिसकेपछि बुवाले एकदमै गहिरो उत्तर दिनुभयो कि यो सबैले एकदम सोच्न पर्ने कुरा या सोचनीय कुरा उत्तरको रूपमा दिनुभयो। र बुवाले भन्नुभयो, बाबु यो यसलाई डल्लो होइन, यसलाई बल भनिन्छ। यो बलको अरू केही गल्ती छैन, यसमा केही त्यस्तो दोष छैन, तर यसको एउटा मात्रै गल्ती छ, यो भित्रबाट खाली छ।
कति सुन्दर।
त्यो भित्रबाट खाली भएको कारणले नै त्यसलाई सबैले लात्ती हानेर आफ्नो मन्जिलमा पुर्याउने कोसिस गरेका छन्। यदि त्यो भरपुर हुन्थ्यो भने कसैको ताकत थिएन यसलाई लात्ती हानेर त्यहाँ दौडाइराख्नु पर्ने। त्यसैले हामी पनि यदि भित्रबाट प्रेमको शक्ति, खुसीको शक्ति, शान्तिको शक्तिले भरपुर छौँ भने अवश्य पनि हामी अरूको शिकार होइन, आफू यो संसारमा एउटा आदर्श व्यक्ति, प्रेममय जीवनको आनन्द लिन सक्छौँ।
अत्यन्त सुन्दर। हामीले प्रेम विषयलाई केन्द्रमा राखेर चर्चा गर्दै गर्दाखेरि स्वयंले स्वयंलाई कसरी प्रेम गर्न सक्छ, कसरी प्रेमको अनुभूति आफैले आफैसँग गर्न सक्छ भन्ने विषयको चर्चा गर्दा गर्दै समयले सङ्केत गरेको छ दिदी। अर्को प्रस्तुतिमा फेरि यो विषयलाई हामी निरन्तरता दिनेछौँ, चर्चा गर्नेछौँ। आजको लागि यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी मानवीय मूल्यभित्रको असाध्यै महत्त्वपूर्ण गुण प्रेमका विषयमा चर्चा गर्दैछौँ। आजदेखि हामीले यो चर्चाको प्रारम्भ गरेका छौँ। आगामी प्रस्तुतिमा फेरि हामी यो असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने, हाम्रो जीवनमा महत्त्व राख्ने यो विषय प्रेमका सन्दर्भमा केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आउने प्रस्तुति नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।